हेलो मिनासान, कोन्निचिवा। आज हामी लेसन 30 को ग्रामरको भिडियो लिएर आइसकेको छौँ है। लेसन 30 को ग्रामरमा सबैभन्दा पहिला पढ्नुपर्ने भनेको भर्बको ते फर्म अनि आरिमास। कुनै पनि कुरा गरिएर राखिएको छ, लेखेर राखिएको छ भन्दा चाहिँ कसरी भन्ने त है, भर्बलाई ते फर्ममा लिएर गएर आरिमास, एउटा यो ग्रामर प्याटर्न सिक्छौँ। त्यसपछि दोस्रोमा भर्बको ते फर्म अनि ओकिमास, कुनै पनि काम गरेर राख्छु भन्दा चाहिँ कसरी भन्ने त्यो सिक्छौँ। र त्यसपछि अन्तिममा मादासँग चाहिँ भर्ब कसरी प्रयोग गर्ने त्यो सिक्छौँ। ल, आजको सबैभन्दा पहिलो ग्रामर प्याटर्न भर्बको ते फर्म अनि आरिमास, कुनै पनि कार्य गरेर राखिएको छ कसरी भन्ने। ल मिन्नासान, आजको पहिलो भर्बको प्याटर्न रहेछ ते फर्म अनि आरिमास, जसले नेपालीमा चाहिँ कुनै पनि काम गरिएर राखिएको छ, लेखिएको छ, झुन्डाइएको छ, टाँसिएको छ भन्नुपर्दा चाहिँ भर्बलाई ते फर्ममा लिएर आरिमासको प्रयोग गर्ने है। अब भर्बलाई ते फर्म कस्तो भर्बहरू प्रयोग हुन्छ त? एमा खालि तादौसी भर्ब मात्रै प्रयोग हुन्छ है, जिदौसी हुँदैन। किनभने हामीले यहाँ भन्ने नै के हो भने कसैले केही काम गरेको छ अलरेडी र त्यसको रिजल्ट चाहिँ अहिले के छ त भनेर त्यही बेला नै यो ते फर्म र आरिमासको प्रयोग हुन्छ है। अब जस्तै युज गर्ने सिचुएसनहरू हेरौँ यसको। कसैले केही काम इन्टेन्सनल्ली पहिले गरिसकेको छ र त्यसको अवस्था अहिले देखाउनु पर्दा, जस्तै अब ढोका चाहिँ खुलिएको छ अरे, ढोका कसैले पहिला खोलेको थियो र अहिले पनि ढोकाको कन्डिसन चाहिँ खुलेकै छ, ढोकाको रिजल्ट खुलेकै छ भन्नुपर्दा अब ढोका खोलिएको छ भन्नुपर्दा चाहिँ दोआगा आकेते आरिमास, ढोका खुलिएको छ, आकेते आरिमास है। आकेमास भनेको खोल्छ भयो, आकेते आरिमास खोलिएको छ है, कसै अरूले खोलेको छ। अब प्राय प्रिपेरेसन देखाउन प्रयोग हुन्छ। अब जस्तै घरमा पार्टी छ अरे, अब घरमा पार्टी छ, बाहिर हल्ला नजाओस् भनेर झ्याल बन्द गर्न जान्छु भनेर भनेको त झ्याल त अलरेडी बन्द गरिसकेको रहेछ है, कसैले चाहिँ अलरेडी झ्याल बन्द गरिसकेको रहेछ। मादोगा सिमेते आरिमास, झ्याल बन्द गरिएको छ है, एको छ भन्ने चाहिँ अर्थ दिन्छ। त्यसै गरी तादौसी भर्बसँग मात्र प्रयोग हुन्छ, मात्रै तादौसी भर्ब है, कसैले त्यो काम गरेको छ र अहिले त्यसको कन्डिसन के छ त, स्टेट के छ त, त्यति बेला ते फर्म र आरिमासको प्रयोग गर्ने, मात्र तादौसी भर्ब। र यो धेरैजसो प्रयोग हुने भनेको सिमेमास, आकेमास, हारिमास, नाराबेमास है, त्यसै गरी खाकीमास, खाकेमास, यस्ता भर्बहरूसँग चाहिँ धेरैजसो तपाईँहरूले यो ते फर्म र आरिमासको प्रयोग भएको पाउन सक्नुहुन्छ है। ल, अब केही इक्जाम्पलहरू बनाऊँ अझै क्लियर हुनको लागि। ल, केही इक्जाम्पलहरू हेरौँ मिन्नासान, अझै क्लियर हुन्छ हामी। जस्तै मादोगा सिमेते आरिमास, झ्याल बन्द गरिएको छ है। अब पूर्व तयारीको लागि मैले भने त, जस्तै अब पानी पर्दै होला रे है, पानी पर्दै होला, अब बुवा आमाले तपाईँलाई भन्नुभयो अरे जाऊ बाबु गएर झ्याल बन्द गर। तपाईँ अब झ्याल बन्द गर्न जाँदाखेरि तपाईँको भाइले चाहिँ अलरेडी झ्याल बन्द गरिसकेको रहेछ अरे। अब तपाईँले भन्नु पर्यो झ्याल बन्द गरिसकेको छ है अथवा गरिएको छ भन्नुपर्दा मादोगा सिमेते आरिमास भनेर चाहिँ भन्नु पर्यो है। त्यति बेला भर्बलाई ते फर्ममा लिएर जाने अनि आरिमासको प्रयोग गर्ने। त्यसै गरी यो बुकमा नाम लेखिएको छ, कोनो होन्नी है। अब कुनै पनि प्लेसमा, कुनै पनि ठाउँमा होस्, प्लेसमा होस्, अब्जेक्टमा केही पनि काम गरिएको छ भन्दाखेरि त्यहाँ नि पार्टिकलको प्रयोग गर्ने है। जस्तै कोनो होन्नी नामाएगा खाइते आरिमास, यो बुकमा नाम लेखिएको छ है। अब केही उद्देश्यले लेखिएको होला हैन, त्यसैले चाहिँ त्यस्तो बेला ते फर्म अनि आरिमासको प्रयोग गर्ने। घडी चाहिँ भित्तामा झुन्डाइएको छ, तोकेई वा खाबेनी खाकेते आरिमास। अब हामीले यहाँ चाहिँ तोकेईलाई चाहिँ सब्जेक्ट बनाएर कुरा गरिरहेको छौँ, टपिक बनाएर घडीको बारेमा कुरा गरिरहेको छौँ, घडीलाई फोकस गरेर, त्यसैले वा पार्टिकल प्रयोग गरेको है। तोकेई वा खाबेनी खाकेते आरिमास, घडी चाहिँ भित्तामा झुन्डाइएको छ। त्यसै गरी नेक्स्ट हेरौँ, आनो ओकी बिरुनी, ऊ त्यो ठुलो बिल्डिङमा स्यासिङ्गा हात्ते आरिमास, फोटो टाँसिएको छ। अब केही उद्देश्य लिएर टाँसिएको होला है, केही प्रोग्रामहरू होला त्यो फोटोमा लेखेको, या त कोही मान्छेहरू आउँदै होला सायद जो त्यो फोटोमा छन् हैन, जसको फोटो टाँसिएको छ। त्यसैले कुनै पनि प्रिपेरेसन, कुनै पनि उद्देश्यको लागि चाहिँ केही भन्नुपर्दा ते फर्म र आरिमासको प्रयोग गरिन्छ है। जुन काम पहिले अलरेडी कसैले गरिसकेको छ र त्यसको रिजल्ट अहिले पनि प्रेजेन्टमा छ। जस्तै झ्याल बन्द गरिएको छ, मादोगा सिमेते आरिमास। त्यसै गरी ऊ त्यो ठुलो बिल्डिङमा फोटो टाँसिएको छ, आनो ओकी बिरुनी स्यासिनगा हात्ते आरिमास है। ल बुझ्नुभयो जस्तो लाग्छ। भर्बलाई ते फर्म र आरिमास खासै गाह्रो त छैन है। हामीले बुझ्नुपर्ने खालि कुरा के हो भने यो धेरै जसो प्रयोग हुने भनेको प्रिपेरेसनको लागि, प्राय चाहिँ प्रिपेरेसनको लागि प्रयोग हुन्छ। कसैले काम पहिला अलरेडी नै गरिसकेको छ र त्यसको रिजल्ट अहिले के छ त, प्रेजेन्टमा के छ त है, त्यतिखेर बताउँदाखेरि चाहिँ यो फर्म प्रयोग हुन्छ। ल मिन्नासान, अघि नै हामीले पढ्यौँ ते फर्म र आरिमास कुनै पनि काम कसैले इन्टेन्सनल्ली गरेको छ भन्दा चाहिँ र त्यसको रिजल्ट अहिले के छ त है। कसैले अब काम इन्टेन्सनल्ली गर्यो कुनै काम र अब त्यसको रिजल्ट, त्यसको अवस्था अहिले के छ त्यो भन्दाखेरि तादोसी भर्बलाई ते फर्ममा लिएर ते आरिमासको प्रयोग गर्न सिकेको थियौँ। अब चाहिँ हामीले मौसँग ते आरिमासको प्रयोग गर्दा के हुन्छ त है, कुनै पनि काम है पहिले सकिसकेको छ, चाहे त्यो तयारीको रूपमा होस् या त्यसै फिनिस भएको छ, सम्पूर्ण भइसक्यो कुनै पनि काम भनेपछि पनि त्यहाँ चाहिँ मौको प्रयोग गरेर हामीले ते आरिमासको प्रयोग गर्न सकिन्छ। जस्तै इक्जाम्पल, बिरुवा मौ रेजोको नि इरेते आरिमास, बियर अलरेडी अथवा बियर पहिले नै फ्रिजमा राखिएको छ। त्यसै गरी रेउरी वा मौ चुकुत्ते आरिमास, परिकार चाहिँ अलरेडी बनिएको छ। होतेरु वा मौ योयाकुसिते आरिमास, होटल चाहिँ पहिले नै बुकिङ गरिएको छ। हो, यस्तो टाइममा चाहिँ हामीले मौको प्रयोग गर्न सकिन्छ है, कुनै पनि काम अलरेडी भ्याइसकेको छ, गरिसकेको छ भनेर भन्नुपर्दा। ल मिन्नासानहरूले बुझ्नुभयो जस्तो लाग्छ, खासै गाह्रो त छैन होइन, तर त्यही पनि भोकेबुलरीहरू लिएर चाहिँ तपाईँहरूले पनि यसरी सेन्टेन्स बनाउनु होला। हामीले के बुझ्नु पर्यो, ते फर्म र आरिमास मात्र तादौसी भर्बहरूसँग प्रयोग हुन्छ र यो प्रयोग गर्ने त्यति बेला जब कसैले केही काम इन्टेन्सनल्ली गरेको हुन्छ र त्यसको अवस्था अहिले वर्तमानमा के छ त, त्यतिखेर ते फर्म र आरिमासको प्रयोग गरिन्छ है त। ल अब आजको नेक्स्ट ग्रामर प्याटर्नतिर जाउँ। ल मिनासान, त्यसै गरी हाम्रो लेसन 30 को नेक्स्ट ग्रामर प्याटर्न रहेछ भर्बको ते फर्म अनि ओकिमास। यो ओकिमास भनेको चाहिँ राख्छु है, फर्स्ट ग्रुपमा पर्छ। त्यसै गरी अब यो फर्म प्रयोग गर्ने भनेको चाहिँ तपाईले केही पनि काम गरेर राख्छु भन्दा है, चाहे त्यो फ्युचरको लागि होस्, तपाईहरूले चाहिँ सोचेर केही पनि काम गरेर राख्छु, लेखेर राख्छु, झुन्ड्याएर राख्छु, फेकेर राख्छु, मिलाएर राख्छु भन्दा चाहिँ भर्बलाई ते फर्ममा लिएर गएर ओकिमासको प्रयोग हुन्छ। जस्तै उदाहरणको लागि हेरौँ, र्योकौ नो माएनी होतेरु वा योयाकुसिते ओकिमास, भ्रमण अघि होटेल बुकिङ गरेर राख्छु है। ओकिमास भनेको राख्छु, बुकिङ गरेर राख्छु। त्यसै गरी कोनो कोप्पु वा तानानी नाराबेते ओकिमास, यो कप चाहिँ र्याकमा मिलाएर राख्छु है, ते फर्म अनि ओकिमास। त्यसै गरी कुरुमा वा कोकोनी तोमेते ओकिमास, कार चाहिँ यहाँ रोकेर राख्छु। पासोकोन ओ खेसिते ओकिमास, कम्प्युटर बन्द गरेर राख्छु है। ते फर्म ओकिमास भनेको कुनै पनि कुरा तपाईहरूले गरेर राख्छु भन्दाखेरि चाहिँ भर्बलाई ते फर्ममा लिएर जाने अनि ओकिमास। र बुझ्नै पर्ने कुरा यो ओकिमास भनेको फर्स्ट ग्रुप हो है, सेकेन्ड ग्रुपको ओकिमास भनेको उठ्नेवाला भयो, यो ओकिमास भनेको राख्छु, फर्स्ट ग्रुप। ल त्यसै गरी मिन्नासान यो ते ओकिमासको चाहिँ केही अरू इक्जाम्पलहरू हेरौँ है, हामीले जुन लेसन 30 मा चाहिँ पढिन्छ। अब रिक्वेस्ट गर्नु पर्यो अरे है, जस्तै कसरी रिक्वेस्ट गर्ने त, कुनै पनि कुरा लगेर राख्नुहोस्, लेखेर राख्नुहोस्, कसरी भन्ने त, कोनो होन वा हिक्किदासिनी ओइते कुदासाई है। ओकिमासको ते फर्म के हुने भयो त, फर्स्ट ग्रुप हो, त्यसैले ओइते हुने भयो है। ओइते कुदासाई, यो बुक दराजमा राख्नुहोस् है। कसैलाई चाहिँ रिक्वेस्ट गर्दाखेरि ओकिमासलाई ते फर्ममा लिएर जाने हैन, ओइते कुदासाई। अब जस्तै तपाईहरूले भन्नु पर्यो लेखेर राख्नुहोस् भन्दा खाइते ओइते कुदासाई है, लेखेर राख्नुहोस्। अब त्यसै गरी यसको चाहिँ नेक्स्ट तरिकामा पनि युज हुन्छ है यो ओकिमास। हेर्नुहोस् त, जस्तै कोनो होन वा मोतोनी, मोतो भनेको चाहिँ पहिलेको ठाउँ है, पहिलेको ठाउँ जुन ठाउँबाट तपाईँले किताब निकाल्नुभयो त्यही पहिलेको ठाउँ भन्दा मोतो भनिन्छ है। कोनो होन वा मोतोनी ओइते ओकिमास भनेको चाहिँ यो बुक पहिलेको ठाउँमा छोडिदिनुहोस् है। अब हेर्नु त यहाँ दुईटा ओकिमास आइरहेछ, यो ओइते भनेको पनि ओकिमास हो, यो ओकिमास भनेको पनि दुईटै ओकिमास भनेको फर्स्ट ग्रुपको ओकिमास हो है। अब चाहिँ कुनै पनि कुरा तपाईले पहिला प्रयोग गर्नु पर्यो भयो है, र त्यो प्रयोग गरिसकेपछि जहाँको त्यही पहिलेकै ठाउँमा लगेर छोडिदिनुहोस् भन्दा चाहिँ तपाईको ओइते ओकिमास भनेर भनिन्छ है। यो चाहिँ मेन कुरा सामान्यतया अब ठुलो मान्छेहरूमा प्रयोग गरिन्छ। ठुलो मान्छेहरूसँग कुरा गर्दाखेरि ओइते ओकिमास है, कुनै पनि कुरा तपाईले प्रयोग गर्नुभयो र लिएर अब त्यही पुरानो पहिलेकै ठाउँमा रिटर्न गरेर छोडिदिनुहोस् भन्दा चाहिँ ओइते ओकिमास भनिन्छ। अब हेर्नुहोस् त यहाँ तलतिर ओइते ओकिमास भनेको चाहिँ पोलाइट है, ठुलो मान्छेहरूसँग बोल्दाखेरि बोलीचालीमा ओइते ओकिमास प्रयोग गरिन्छ है। अब यो ओइको ठाउँमा ओइ भयो अनि यो ते ओकिमासको ठाउँमा चाहिँ तोकिमास प्रयोग गरेर पनि जापानिजहरूले कुरा गर्ने गर्छन् है। अब यो कति बेला प्रयोग हुन्छ भने आफ्नो साथीभाइहरूसँग क्याजुअल स्पिचमा है। ओइको ठाउँमा ओइ भयो, ते ओकिमासको ठाउँमा तोकिमास। ओइ तोकिमास भनेको के भयो त? तोकिमास भनेको चाहिँ के हो भने छोडिदिन्छु, रिटर्न गरिदिन्छु भनेको के है। प्लेट युज गर्नुहोस्, पहिलेको ठाउँमा छोडिदिन्छु भन्दा चाहिँ तोकिमासको प्रयोग गरिन्छ है। अब यो प्याटर्न कसरी प्रयोग गर्ने हामीले इक्जाम्पल बनाऊ है, केही हेरौँ। ल केही इक्जाम्पलहरू हेरौँ। जस्तै कोकोनी होन ओ ओइ तोकिमास, मैले अघि नै के भनेको थिएँ त ते ओकिमास है, ते ओकिमासको सट्टामा तपाईहरुले तोकिमास पनि लेख्न सकिन्छ। अब यहाँ ओइते ओकिमास हुन्थ्यो, यो ओइ तोकिमासलाई बिर्सिनुहोस् एकछिनको लागि, ओइते ओकिमास हुन्थ्यो हैन, ओइको ओइ छ, ते ओकिमासको सट्टामा तोकिमास लेख्न सकिन्छ है हामीले। जस्तै कोकोनी होन ओ ओइ तोकिमास, किताब यहाँ छोडिदिन्छु। अब कति बेला छोड्नु त पढिसकेपछि, एउटा कन्डिसन छ, पढिसकेपछि किताब यहाँ छोड्नुहोस् भनेर हामीलाई कसैले भन्यो, हामीले चाहिँ कोकोनी होन ओ ओइ तोकिमास, किताब यहाँ छोडिदिन्छु भनेर चाहिँ यसरी प्रयोग गर्न सकिन्छ है तोकिमासको। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ। पेन वा तेबुरुनी है ओइ तो इते कुदासाई भनेको चाहिँ पेन टेबलमा छोडिदिनुहोस्। अब युज गरेपछि है, युज गरेपछि चाहिँ पेन टेबलमा छोडिदिनुहोस् है भनेर भन्दा पेन वा तेबुरुनी ओइ तो इते कुदासाई। अब ओइको त यो ओइ नै भइगयो है, ओकिमासको ते फर्म ओइ ते हुन्छ, तर तेको ठाउँमा हामीले तोकिमास लेखेको, ओइको ओइ नै भयो। अब ते ओकिमासको सट्टामा हामीले तोकिमास लेखेको, अब यो तोकिमासको ते फर्म भनेको तोइते है, फर्स्ट ग्रुप पर्यो, मासको अगाडि कि अक्षर आइरहेछ, कि को सट्टामा इते लेखिन्छ, तोइते है। ओइ तो इते कुदासाई भनेको चाहिँ पेन टेबलमा छोडिदिनुहोस् प्लिज है। यो चाहिँ सामान्य आफूभन्दा ठुलो मान्छेहरूसँग प्रयोग गरिन्न है, यो फर्म आफूभन्दा आफ्नो नजिकको क्लोजको मान्छेहरूसँग चाहिँ हामीले यो फर्म प्रयोग गर्न सकिन्छ है। ओइ तो इते कुदासाई, छोडिदिनुहोस्। त्यसै गरी नेक्स्ट इक्जाम्पल, खागी वा दोआनो तोनारिनी खाके तोकिमास है। मैले अघि नै पनि के भन्थेँ त खाके ते हुनुपर्ने हो हैन, तर ते ओकिमासको सट्टामा हामीले तोकिमास प्रयोग गर्न सकिन्छ। जस्तै चाबी डोरको छेउमा झुन्ड्याएर राख्छु भन्दा चाहिँ खाके ते ओकिमास भनेर भन्थ्यौँ। अब तपाईँको छोडिदिन्छु अथवा छोडिदिनुहोस् भनेर भन्दा खाके भयो, ते ओकिमासको सट्टामा तोकिमास लेखेको है, खाके अनि ते ओकिमासको सट्टामा तोकिमास। जस्तै खागी वा दोआनो तोनारिनी खाके तोकिमास भनेको चाबी डोरको छेउमा झुन्ड्याएर छोडिदिन्छु भनेको। अब तपाईँले कसैलाई रिक्वेस्ट गर्नु पर्यो भने खाके तोइते कुदासाई भन्न सक्यो है, खाके अनि तोकिमासको ते फर्म तोइते, खाके तोइते कुदासाई, छोडिदिनुहोस् है। रिक्वेस्ट गर्दा अब छोडिदिन्छु भन्दा खाके तोकिमास। त्यसै गरी अन्तिम इक्जाम्पल हेरौँ, रेपोतो वा कम्प्युतानी इरे तोकिमास है, इरेते हुन्छ, इरेते ओकिमास भनेको चाहिँ हालेर राख्छु भन्दा इरेते ओकिमास। अब यो इरेको इरे भयो, ते ओकिमासको सट्टामा तोकिमास लेखेको हैन। रिपोर्ट कम्प्युटरमा हालेर छोडिदिन्छु भन्दा इरे तोकिमास है। तोकिमास भनेको कुनै पनि कुरा तपाईँले गरेर चाहिँ फेरि पहिलेको ठाउँमा छोडिदिन्छु, रिटर्न गरिदिन्छु भन्दा चाहिँ त्यहाँ तोकिमासको प्रयोग गरिन्छ है। ल बुझ्नुभयो जस्तो लाग्छ। अब चाहिँ हामी जाऊँ यो लेसन 30 को नेक्स्ट ग्रामर प्याटर्नतिर। ल त्यसै गरी हाम्रो लेसन 30 को नेक्स्ट ग्रामर प्याटर्न रहेछ मादा।
है। मादा चाहिँ भर्बसँग प्रयोग गर्ने। अब यो कति बेला प्रयोग गर्न सकिन्छ? कुनै पनि काम स्टिल कन्टिन्यू छ, सकिएको छैन भन्दा त्यहाँ मादाको प्रयोग गर्न सकिन्छ है। जस्तै मादोगा मादा आइते इमास भनेको चाहिँ ढोका अझै खुलेको छ है, ढोका अझै खुल्लै छ भन्दा चाहिँ त्यहाँ मादा प्रयोग गरेर हामीले चाहिँ आइते इमास है। अब यो हेर्नु है, तेफम र इमास भनेको चाहिँ फेरि जिदौसीसँग प्रयोग भयो, किनभने आकिमास हुन्छ हैन। आकिमास हुने बित्तिकै चाहिँ आकिमासको तेफम के हुने भयो त आइते। अब खुल्लै छ, त्यो ढोका खुल्लै छ, अब कसले खोल्यो खोलेन हामीलाई थाहा छैन, तर त्यो ढोकाको स्टेट चाहिँ अहिले के छ त खुल्लै छ। हो, त्यस्तो टाइममा चाहिँ फेरि तेफम र इमासको प्रयोग गर्ने है। हामीले योभन्दा अगाडिको लेसनमा पनि सिकेको हो तेफम इमास। यदि बुझेको छैन भने चाहिँ यो लेसन यहीँको यहीँ स्टप गरेर पहिला लेसन 29 राम्रोसँग हेर्नु होला, अनि त्यसपछि लेसन 30 हेर्नु होला है, त्यसपछि बल्ल बुझिन्छ। अब मादोगा मादा आइते इमास भनेको ढोका अझै खुल्ला छ अथवा खुल्लै छ। देन्कीगा मादा चुइते इमास भनेको चाहिँ बत्ती चाहिँ अझै खुल्लै छ है, अन छ भन्न खोजेको। त्यसै गरी कोदोमोवा मादा नेते इमास भनेको चाहिँ बच्चा चाहिँ अझै सुत्दैछन् है, बच्चा अझै सुत्दैछ भन्दा कोदोमोवा मादा नेते इमास। त्यसै गरी खारेवा मादा ताबेते इमास, ऊ चाहिँ अझै खाँदैछ है। हामीले के बुझ्नु पर्यो भने मादा कति बेला प्रयोग गर्ने, कुनै पनि कुरा सकिएको छैन, अझै पनि कन्टिन्यू छ, स्टिल ओनगोइङ प्रोसेसमा छ भनेपछि त्यहाँ मादाको प्रयोग गर्न सकिन्छ। ल, आजको हामी अब अन्तिम ग्रामर प्याटर्नतिर जाउँ। ल, त्यसै गरी हाम्रो लेसन 30 को चाहिँ अन्तिम ग्रामर प्याटर्न है। अब यो खासै गाह्रो त छैन। सोरेवा भनेको चाहिँ अब त्यो चाहिँ त्यस्तो कुरा अथवा त्यो कुरा भनेर भन्दा चाहिँ सोरेवाको प्रयोग गर्न सकिन्छ है। जस्तै अब तपाईहरुलाई भन्यो कसै मान्छेले आज दिनभरि काम गरियो धेरै थाकेको छु भन्दाखेरि अब तपाईहरुले सोरेवा ताइहेन देस्ने, त्यो गाह्रो छ है, त्यो चाहिँ गाह्रो छ है भनेर चाहिँ तपाईहरुले त्यति बेला यो अभिव्यक्ति दिन सकिन्छ है। सोरेवा ताइहेन देस्ने, त्यो चाहिँ गाह्रो छ है, कस्तो गाह्रो भएको है भनेर चाहिँ तपाईहरुले भन्न सकिन्छ। त्यसै गरी क्योवा तोमोदाची नो उची ए इस्योनी इखानाइ, आज साथीको घरतिर सँगै जाने होइन। सोरेवा च्योत्तो, त्यो चाहिँ अलि मिल्दैन भनेर भन्दा चाहिँ चोत्तोको हामीले प्रयोग गर्न N5 मा सिकेको थियौँ नि त है। कुनै पनि कुरा डाइरेक्ट चाहिँ सकिँदैन भनेर भन्दा चोत्तोको प्रयोग गर्न सिकेको थियौँ, हो त्यही हो है। सोरेवा भनेको चाहिँ कुनै पनि कुरा अब तपाईहरुले चाहिँ तिनीहरूको हमा ह मिलाउँदाखेरि होस् अथवा तिनीहरूको कुरा चाहिँ अलिकति मिल्दैन भनेर भन्दा होस्, त्यहाँ चाहिँ सोरेवाको प्रयोग गर्न सकिन्छ है, जसले चाहिँ नेपालीमा अर्थ त्यो चाहिँ त्यस्तो कुरा अथवा त्यो कुरा भन्ने चाहिँ दिन्छ। ल मिनासान, आज अब यति नै भयो लेसन 30 है। अब तपाईहरुले के कति बुझ्नुभयो राम्रोसँग प्र्याक्टिस गर्नुहोला। एकैचोटि लेसन 30 को भिडियो नहेर्नुहोला, योभन्दा अगाडि 26, 27, 28, 29 सिरियल वाइज आउनुहोला। त्यसपछि हामीलाई हरेक ग्रामर प्याटर्नहरू थाहा हुँदै जान्छ। एकैचोटि 30 हेर्न लाग्यो भने फेरि 29, 28 मा के पढायो त्यो कुरा बुझिँदैन है, 30 हाम्रो लागि नयाँ हुन्छ। त्यसैले चाहिँ लेसनहरू चाहिँ राम्रोसँग पढ्दै बुझ्दै आएर बल्ल लेसन 30 हेर्नु होला है। ल, राम्रोसँग मेहनत गर्नुहोला। नेक्स्ट भिडियो फेरि लेसन 31 को ग्रामर लिएर आउनेछु। तबसम्मको लागि राम्रोसँग मेहनत गरिदिनु होला। माता नै।